जीवन त यसै सकिन्छ, मिलेको छ, लाग्छ कहिले जीवन दुःखमय छ, लाग्छ कहिले जीवन सुखमय छ, लाग्छ कहिले जीवन फूल हो, कहिले लाग्छ काँडा हो। जब जब हृदयबाट आत्मविश्वास, आत्मसंकल्प दृढ भएर निस्किन्छ, त्यतिखेर लाग्छ यो जीवन सुन्दर छ, यो जीवनमा मैले जे पनि गर्न सक्छु। जब जब त्यस हृदयमा कलुषित भावना प्रवेश गरेर मन आह्लादित, दुःखले आह्लादित हुन्छ, पीडाले, दर्दले रुन्छ, कराउँछ, छटपटिन्छ, त्यतिखेर लाग्छ जीवन त बेकारको रहेछ, भगवानले त्यसै त्यसै मलाई जीवन दिएका रहेछन्, भगवानले दुःख भोग्नको लागि यो संसारमा पठाएका रहेछन्। यस्तो महसुस हाम्रो हृदयले गर्छ, मनले गर्छ। सुखै सुख मात्रै भयो भने पनि त जीवनको अर्थ रहँदैन, र दुःखै दुःख भयो भने मात्र पनि जीवनको रस मिल्दैन। तसर्थ जीवन चलाउनको लागि दुवै कुरा अति आवश्यक छ। यदि सुखी हुने हो भने हामी बढी मात्रामा आफ्नो मनलाई दृढ र आत्मविश्वासी बनाउनु पर्छ, र आत्मविश्वासी बनाउनको लागि सबैभन्दा उत्तम माध्यम भनेको भगवानको नजिक गएर बस्ने, भगवानको समीप गएर बस्ने, भगवानलाई नै सबथोक मान्ने, भगवान नै साथी हो, भगवान नै शत्रु हो, भगवान नै मित्र हो, सबै थोक त्यही हो। आफ्नो साथीसँग रिस उठेको छ भने पनि साथीसँग गएर दुःख नभोग्ने, रिस उठेको छ भने पनि भगवानको अगाडि जाने, मूर्ति अगाडि जाने, फोटो अगाडि जाने र धरती रुने, गाली गर्न मन लागेको छ भने पनि गाली गर्ने।